हामीसँग थुप्रै प्रमाणहरू छन्। कालापानी, लिपुलेक, सुस्ता लगायतका अन्य थुप्रै भूभागहरू नेपालको भनेर प्रमाणहरू छ हामीसँग। थुप्रै पुराना नक्साहरू छन्, दस्तावेजहरू छन्। ती दस्तावेजहरूलाई पल्टाउने बित्तिकै भारतले आफै झुक्नुपर्ने हुन्छ। हामीले झुक्नै पर्दैन, हामीले लड्नै पर्दैन, युद्धका निम्ति तयार हुनै।
सबै नेपालीहरू सीमा सुरक्षाका लागि गएर भारतसँग लड्नै पर्ने परिस्थिति आयो भने तपाईँ तयार हुनुहुन्छ?
राष्ट्रप्रेम जुन व्यक्तिभित्र छ त्यो व्यक्ति तयार नहुने कुरै आउँदैन। म पनि स्वाभाविक रूपले एउटा नेपाली हो, गोर्खालीको नामले चिनेको व्यक्ति हो, म पनि तयार छु। किन नहुनु?
यसरी नै यस्तै तरिकाले चल्दै गयो भने भोलिका दिनमा हामी वीर गोर्खालीका सन्तान हौँ भनेर भन्दा पनि अलिकति लजाउनु पर्ने अवस्था आउँछ कि भन्ने चाहिँ हरेकलाई लागिरहेको छ नि यति बेला।
ए आउँछ कि भन्ने भन्दा नि आइसक्यो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रिसेन्ट खबर अनलाइन टिभी र म छु यहाँहरूको साथमा एसपी मगर। दर्शक महानुभावहरू, यति बेला नेपाल नै तातिरहेको छ सिमानाको विषयले। त्यही विषयलाई लिएर आज हामी आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ र हामीसँग यो विषयमा बहस गर्नका लागि एकजना अतिथि पनि हुनुहुन्छ। आजको भिडियो निकै नै पृथक रहनेछ, खास रहनेछ। यसर्थमा पनि यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। यदि यहाँहरूभित्र अलिकति पनि देशभक्ति छ भने पक्कै पनि यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ। अबको पालोमा आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ हरिजी यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम सन्चै छु।
यति बेला लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयले हरेकको मनमा के मात्रै घोचिरहेको छ भने अब हाम्रो भूमि पराईको हुने भयो, हाम्रो भूमि अर्कैले खोसेर लयो, त्यो वीर पुर्खाका सन्तान हामी हाम्रो भूमि अरूले लिँदा पनि निरह भएर बस्नुपर्ने भयो, त्यो खालको भावना चाहिँ हरेक नेपालीमा छ। त्यसको एउटै मात्र कारण के हो त भन्दाखेरि सरकारले जनताले चाहे जस्तो एक्सन नलिदिँदा हरेकको मनमा आक्रोश छ, अहिले गएर सिमानामा गएर म भाला खान तयार छु, मेरो एक एक थोपा रगत चाहिँ मेरो देशको लागि बगाउन तयार छु भन्ने खालको भावना हरेक जनतामा छ। तर सरकारले चाहिँ त्यो खालको एक्सन केही पनि नलिँदाखेरि जनता केही गर्न नसकेर निराश हुनुपर्ने अवस्था छ। यो अवस्थामा चाहिँ सरकारले कस्तो खालको एक्सन चाहिँ लिइदिनु पर्ने हो सर?
अब यो अवस्थामा जुन भारतीय विस्तारवाद नीति छ त्यसले प्रत्यक्ष रूपमा नेपालीहरूको मुटुलाई कटक्क रूपमा खाएको छ।
हजुर
यो अवस्थामा कम्तीमा सरकारले प्रत्यक्ष रूपमा परराष्ट्र मार्फत पहलकदमी गरेर भारतसँग सोझो सम्पर्क गरेर त्यो सीमा विवादलाई हल गर्ने पहलकदमी लिन जरुरी छ।
हजुर
यहाँलाई थाहा छ यो सीमा विवाद अहिले कालापानी, लिपुलेक र लिम्पियाधुराको मात्र होइन, नेपालका हजारौँ पूर्वको ताप्लेजुङको ओलाङचुङगोलादेखि लिएर पश्चिमको दार्चुलाको त्यो होइन त्यो सीमासम्मको थुप्रै हजारौँभन्दा बढी ठाउँमा सीमा विवाद बल्झेको सर्वविदित छ।
हजुर
अब यो अवस्थामा सरकारले गर्नुपर्ने मुख्य भनेको पहलकदमी नै हो। हामीले देखेका छौँ वर्षौँदेखि, सदियौँदेखि भनौँ नि,
एकदम
तत्कालीन ब्रिटिस शासक जब भारतमा थिए त्यो बेलादेखि हामीले विस्तारवादी साम्राज्यवादी थिचोमिचो सहँदै आएका छौँ। नेपालीहरू गोर्खालीको नामले चिनिन्छौँ, बहादुरको नामले चिनिन्छौँ, तथापि हामीले विस्तारवादको साम्राज्यवादको सम्प्रभुतालाई स्वीकार्दै आयौँ, हामी पछि पर्दै आयौँ। यो कारण भनेको हाम्रो शासकहरूको कमजोरी नै हो। तब शासक बलियो हुन जरुरी छ। देशको राष्ट्रियता बलियो पार्नको लागि शासक बलियो हुन जरुरी छ। जबसम्म शासकले एउटा स्ट्यान्ड लिँदैन,
एकदम।
राष्ट्रियताको पक्षमा आफ्नो भूमिका वहन गर्दैन, तबसम्म हामीले यस्तै थिचोमिचो सहिरहनु पर्ने देखेको छु मैले।
अब यसरी नै यस्तै तरिकाले चल्दै गयो भने भोलिका दिनमा हामी वीर गोर्खालीका सन्तान हौँ भनेर भन्दा पनि अलिकति लजाउनु पर्ने अवस्था आउँछ कि भन्ने चाहिँ हरेकलाई लागिरहेको छ नि यति बेला।
ए आउँछ कि भन्ने भन्दा नि आइसक्यो, एकदम नजिकै आइसक्यो।
एकदम एकदम आइसक्यो।
हामीले नेपालका लाखौँ लाख व्यक्तिहरू विदेशिएका छन्, भारतमै पनि लाखौँ लाख मान्छेहरू त्यहाँ रोजगार सिलसिलामा गएका छन्। उनीहरूलाई अहिले गोर्खालीको नामले होइन नेपालीलाई भनेर हेप्ने, उहाँ त्यहाँ काम गर्दा पनि रोजगार सिलसिलामा त्यहाँ नेपाली गोर्खाली भन्दा पनि साहसिक रूपमा भन्दा पनि नेपालको एउटा कायरको रूपमा चिन्ने गरिएको छ। अब त्यस्तो अवस्था हो। त्यसलाई हामीले रोक्नका लागि पनि हामीले हाम्रो राष्ट्रियता, हाम्रो जुन भौगोलिक सिमाना छ, भारतसँग मुख्यतया भारतसँगको जुन खुला सिमाना छ, यो खुला सीमालाई पनि हामीले बन्देज गर्नुपर्छ। जबसम्म हामी खुला सिमाना राख्छौँ तबसम्म यो भारतीय विस्तारवादी नीति रोकिने साँठगाँठ मैले देखेको छैन।
अब विशेष गरी अरू सीमा भन्दा पनि यही लिपुलेक, लिम्पियाधुरा, कालापानीमा अलि बढी नजर लगाउनुको मूल कारण चाहिँ के हो? के चाहिँ छ त्यहाँ?
यो यहाँनिर मुख्य खास प्रश्न, मुख्य प्रश्न गर्नु तपाईँले, यो भनेको भारतको त्यो क्षेत्रलाई लिम्पियाधुरा, लिपु लेक र कालापानी क्षेत्रलाई आफ्नो स्वामित्वमा पार्नुको मुख्य एउटा कारण छ। त्यो भनेको आफ्नो सीमा सुरक्षा गर्नको लागि चीनसँग उसको लामो समयदेखि विवाद रहँदै आएको छ सीमा क्षेत्रहरूमा। उसले आफ्नो स्ट्यान्ड लिनको लागि पनि त्यो उच्च भूभागलाई चीनसँग प्रतिरक्षा गर्नको लागि पनि सामरिक क्षेत्र भएकाले पनि त्यसलाई आफ्नो नियन्त्रण लिन खोजेको छ। तथापि त्यो भूभाग नेपालको हो, त्यहाँनिर हाम्रो त्रिदेशीय बिन्दु पर्छ। त्यो त्रिदेशीय बिन्दुलाई हामीले कायम गर्न सक्नुपर्छ। भारतले त्यस्तो नगरिकन आफ्नो सामरिक महत्त्व, सामरिक क्षेत्रलाई होइन, चीनसँगको विवादलाई, युद्धलाई रोक्नको लागि पनि उसले त्यो क्षेत्रलाई ओगट्न खोजेको छ। त्यति मात्र होइन, कालापानी, लिम्पुवा धुरा मात्र त्यो बाहेकका अन्य थुप्रै ठाउँहरूमा नेपालको भारतसँग विवाद रहँदै आएको छ। जस्तो नवलपरासीको सुस्ता, यो क्षेत्र पनि पटक पटक मिडियामा चर्चा पाउँदै आएको छ। भारतले पटक पटक त्यो क्षेत्रमा कब्जा गर्दै आएको छ।
एकदम।
त्यहाँका प्रत्यक्ष जनसमुदायहरू, नेपाली नागरिकहरू भारतका विरुद्ध लाग्ने प्रदर्शन गर्छन्, विरोध गर्छन्, तथापि सरकारले अलि नसुने जस्तो गर्ने परिपाटी देखिँदै आएको छ। यसलाई कम्तीमा पनि सरकारले यो जनताको प्रत्यक्ष जुन आवाज हो त्यसलाई सुन्न सक्नुपर्ने अवस्था देखेको छ, सुन्नुपर्छ।
यो भारतको ताकतका सामु, भारतको विस्तारवादका सामु नेपाल सरकार झुकेको हो, डराएको हो, त्यस्तो आभास भइरहेको छ नि त अहिले त।
अब केही हिचकिचाएको जस्तो देखिन्छ। नेपालसँग अलि सैन्य शक्ति लगायतका अन्य शक्तिहरू होइन, हात हतियारहरू नहुँदा पनि अलि डराएको जस्तो महसुस भएको हुनसक्छ। तथापि त्यो होइन, डराउनु पर्ने कुनै कारण छैन। भारतले आफ्नो दादागिरी गर्दैमा हामीले डराउनु पर्दैन। यस्ता थुप्रै अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू छन्। हामी सार्कमा आबद्ध सदस्य राष्ट्र हौँ होइन, बिमस्टेकका सदस्य राष्ट्र छौँ, युएनएका सदस्य राष्ट्र छौँ हो, हामी नेपाल हो भने यो मुद्दालाई अब सकभर हामीले हाम्रो नेसन राष्ट्रिय स्तरबाटै परराष्ट्र मन्त्रालय मार्फत भारतसँग प्रत्यक्ष सम्पर्क गरेर सल्ट्याउनुपर्छ। यति हुँदा हुँदै पनि हामीले त्यसलाई सल्ट्याउन सक्यौँ भने हामीले अन्तर्राष्ट्रिय निकायमा जान सक्छौँ।
यति सजिलै अब यो जुन सिमाना चाहिँ, जुन भूभाग चाहिँ भारतले आफ्नो नक्सामा ओगटेर प्रस्तुत गरेको छ, त्यो भूभाग चाहिँ फर्काउला त भारतले?
होइन, नेपालले फर्काउनुपर्छ, सक्नुपर्छ। होइन भने त हामी के को नेपाली, के को गोर्खाली, हामीले हाम्रो शिर निहुराइ भइगयो नि।
त्यो त हिजोको हाम्रो त्यो वीरता, जसरी हामी जसरी पुर्खाहरूलाई चिन्छौँ, छातीमा भाला थापेर भए पनि बचाएका सिमानाहरू आज चाहिँ यसरी सजिलै अरूले लैजाँदाखेरि हामी टुलु टुलु हेरेर बस्दाखेरि हाम्रो पनि त मन खाइरहेको छ नि। तर एउटा हामी सर्वसाधारण नागरिकका हिसाबले के पनि गर्न सक्दैनौँ। हामीलाई लिडिङ गर्ने भनेकै सत्ताले हो, राज्य सत्ताले हो, यहाँका नेताहरूले हो। उनीहरू नै चुप भएपछि त हामीले के नै गर्न सक्छौँ र? तर उनीहरूबाट त्यस्तो केही एउटा ठोस यस्तो खालको पहल कदमी भएको छैन कि जसले चाहिँ आम जनताले सोचुन् कि हाम्रो देशका राजनेताहरूले, हाम्रो देशको सरकारले पनि आफ्नो सिमानाका सुरक्षा, आफ्नो सिमाना जोगाउनका लागि यतिसम्म भए पनि गरेको छ, हामीले त्यसमा साथ दिनुपर्छ। त्यस्तो खालको ठोस चाहिँ केही न केही गरिदिए हुन्थ्यो भन्ने हरेकलाई लागिरहेको छ। सरकार चाहिँ यसमा अब ठिकै छ लगे पनि भन्ने खालको सोचेको हो कि त्यस्तो खालको लागिरहेको छ आम जनतालाई, कि त्यस्तो सोच्न सक्छ सरकारले?
सरकारले जस्तो सोच्नै हुँदैन। विगतमा साम्राज्यवादको अनि विस्तारवादको विरोधी शक्ति अहिले भनौँ न अहिले सरकारमा छ, सत्तामा छ।
हजुर।
उसले कम्तीमा पनि यो राष्ट्रियतालाई रक्षा गर्नका निम्ति पनि, नेपाली जनताको जुन कटक खाइरहेको मुटु छ यसलाई साम्य पार्नका निम्ति पनि यो समस्यालाई समाधान गर्न नितान्त जरुरी छ। मैले त्यो देख्छु। जबसम्म विगतमा भएका ट्रिटीहरू केही समस्याहरू छन्, विगतमा भएका ट्रिटीहरू 1950 सन्धिले पनि अलिकति हामीलाई समस्या पारेको हुनसक्छ, त्यसलाई पनि सच्याउनका निम्ति सरकारले पहल कदमी गर्नुपर्ने आवश्यकता महसुस मैले गरेको छु।
अब हरेक बेला हामी भन्ने गर्छौँ हाम्रो असल छिमेकी भारत, दुःख सुखमा साथ दिने भारत भन्छौँ, गुणगान गाउँछौँ, तर उसले चाहिँ बेला बेलामा नाकाबन्दी गरिदिने, सिमाना मिच्दिने, सिमानामा बस्ने मान्छेहरूलाई दुःख दिने, यस्ता विभिन्न खालका अराजक गतिविधिहरू गरिरहेको हुन्छ। फेरि पनि हामी असल छिमेकी भन्न चाहिँ कहिले पनि छोड्दैनौँ। के साँच्चै भारत असल छिमेकी भन्न लायक देश हो त?
खासमा हामी नेपालीहरू अलि कोमल मुटु भएका छौँ। हामी गोर्खालीहरू पहिलो रूपमा कोमल मुटु हो। यदि कसैले यसमाथि हमला गर्न खोज्यो भने हामी त्यत्तिकै आक्रामक पनि हो। तर नेपालको जुन तपाईँको भनौँ नि अङ्ग्रेज सरकारदेखि नै जुन विस्तारवादी नीति हो त्यसलाई अझै त्याग्न सकेको छैन। उसले बारम्बार नेपालमाथि, नेपाल मात्र होइन दक्षिण एसियाका थुप्रै मुलुकहरूसँग भारतको राम्रो सम्बन्ध रहिआएको छैन। उसले बारम्बार आफ्ना छिमेकी देशहरूलाई थिचोमिचो गर्ने, भुटान, बङ्गलादेश, अफगानिस्तान, पाकिस्तान लगायतका थुप्रै दक्षिण एसियाली देशहरूमा थिचोमिचो गर्ने, सीमा अतिक्रमणहरू गरिराख्ने हामीले मिडियाहरूमा सुन्दै आएका छौँ। भारतीय मिडियाहरूले पनि यथापि आफ्नै सरकारको, आफ्नै देशको पनि केही मिडियाहरूले, केही पत्रकारहरूले, केही राजनीतिक कर्मीहरूले, राजनीतिज्ञहरूले, राजनीतिक विश्लेषकहरूले पनि त्यसको विरोध गर्दै आएका छन्। नेपालमा पनि त्यो विरोध हुँदै आएको छ। त्यसैले यो दबाब निरन्तर जारी राख्नुपर्छ, तब मात्रै उसले आफ्नो विस्तारवादी नीतिलाई अलिकति कम गर्न सक्छ मलाई लाग्छ।
साँच्चै हामी नेपाली भारतसँग डराउनै पर्ने, ओहो यति मैले के गरेँ भने म त खत्तमै पार्छ क्या भारतले भन्ने खालको सोच्नुपर्ने अवस्था छ र अहिले?
म त्यस्तो ठान्दिनँ। हामी नेपालीले भारत सामु झुक्नुपर्ने कुनै कारण देख्दिनँ। हामी सार्वभौम राष्ट्रका एउटा सार्वभौम व्यक्ति हौँ, नागरिक हौँ। हामीले हाम्रो राष्ट्रियता जोगाउनको लागि पछि पर्नु हुँदैन। हामी त्यति धेरै भारतसँग झुक्नुपर्ने अवस्था देख्दिनँ, किनकि थुप्रै अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू छन् जसले यो विषयमा, यो विवादको विषयमा समाधानका लागि पहल कदम पनि गर्न सक्छन्। त्यस्ता हामीले आफ्नै पहल कदमीमा सकेनौँ भने पनि उहाँ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूलाई भनौँ नि संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय न्यायालय पनि गुहार्न सक्छौँ।
यदि सबै नेपालीहरू सीमा सुरक्षाका लागि गएर भारतसँग लड्नै पर्ने परिस्थिति आयो भने तपाईँ तयार हुनुहुन्छ?
राष्ट्रप्रेम जुन व्यक्तिभित्र छ त्यो व्यक्ति तयार नहुने कुरै आउँदैन। म पनि स्वाभाविक रूपले एउटा नेपाली हो, गोर्खालीको नामले चिनेको व्यक्ति हो, म पनि तयार छु, किन नहुनु, मजाले जान पऱ्यो।
जानुहुन्छ?
नेपालको अस्मिता, आफ्नो मातृभूमि बेचिँदैछ, मातृभूमिमाथि अत्याचार हुँदैछ भने कुन नेपालीले टुलु टुलु हेरेर बस्न सक्छ? कसैले सक्दैन। म पनि सक्दिनँ।
एकदम। त्यो त हाम्रो मनले नै दिँदैन, त्यो हाम्रो पुर्खाले सिकाउँदै नसिकाएको कुरा हो।
हो त, हाम्रो रगत रगतमा नेपाल आमा छ, राष्ट्रभक्ति छ, राष्ट्रप्रेम छ भने हामी जान तयार हुनुपर्छ।
हामी अवश्य पनि यदि भारतले आफ्नो भनेका यी भूभागहरू फर्किएनन् भने हामी के गरौँला? के हुन सक्छ त्यसपछिको विकल्प?
विकल्प भनेको हाम्रो कूटनीति मार्फत पनि भएन भने त्यही अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको गुहार्नु हो। हामीले गुहार्नै पर्छ। अन्तर्राष्ट्रिय न्यायालय छ नि, उसले हेर्छ। संयुक्त राष्ट्रसङ्घ महासभामा हामीले उठाउन सक्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ महासभामा प्रत्येक वर्ष महासभाको जेनरल एसेम्ब्ली बैठकहरू बसिरहेको हुन्छ, त्यसमा यो मुद्दाहरूलाई उठान गर्नुपर्छ हामीले।
एकदम। अब विभिन्न व्यक्तिहरूले भनिरहेका छन् त्यो सिमाना फर्किँदैन, भारतसँग युद्धको आवश्यकता छ। के भारतसँग नेपाल युद्ध गर्न जरुरी हो? अब भारतलाई हाम्रो एउटा वीर गोर्खालीको परिचय फेरि देखाउनु पर्ने आवश्यकता हो यति बेला?
होइन, युद्ध नै गरिराख्नुपर्ने जरुरी देखिँदैन। हामीसँग थुप्रै प्रमाणहरू छन्। कालापानी, लिपुलेक, सुस्ता लगायतका अन्य थुप्रै भूभागहरू नेपालको भनेर प्रमाणहरू छ हामीसँग। थुप्रै पुराना नक्साहरू छन्, दस्तावेजहरू छन्। ती दस्तावेजहरूलाई पल्टाउने बित्तिकै भारतले आफै झुक्नुपर्ने हुन्छ। हामीले झुक्नै पर्दैन, हामीले लड्नै पर्दैन, युद्धका लागि तयार हुनै पर्दैन।
यदि युद्ध भइहाल्यो भने के नेपालले अथवा भनौँ हामी भारतसँग युद्ध गर्न सक्षम छौँ कि छैनौँ यति बेला?
होइन, हतियारको रूपमा अहिलेको विश्व भनेको हतियारको युद्धलाई भन्दा पनि कूटनीतिक युद्धलाई हेरौँ नि। कूटनीति मार्फत हामीले युद्ध गर्ने हो। हतियार युद्धको कुरा सोच्दै नसोचौँ। आणविक युद्धको कुराहरू, दुनियाँदारीको युद्धको कुराहरू सोच्दै सोच्ने होइन नि। कूटनीतिको युद्ध गरौँ।
यदि भइहालेको खण्डमा के होला भन्न खोजे मात्रै।
होइन, अब यदि भइहालेको खण्डमा नेपालसँग पर्याप्त स्रोत साधनहरू नभएको कारणले सायद हुनसक्छ। भारतसँग पर्याप्त ठुल्ठुला आणविक हतियारहरू पनि छन् प्रशस्त रूपमा। त्यो सामु हामी सायदै नरहन सकौँला।
तर पनि हामी डराउन त डराउँदैनौँ नि।
डराउनु पर्ने, डराउने त हुँदै होइन नि। नेपालीको रगतमा डर भन्ने छँदै छैन।
एकदम। यति बेला सरकारलाई हरेक मान्छेले डरपोक, कायर सरकार लगायतका विभिन्न उपनामहरू दिइरहेका छन्। ठाउँ ठाउँमा नरेन्द्र मोदी लगायत हाम्रै सरकारका उच्च पदस्थ व्यक्तिहरूका पुतला दहन गर्ने लगायतका कार्य भइरहेका छन्। यी कार्यले सरकारलाई चाहिँ कतिको दबाब दिइरहेको जस्तो लाग्छ हजुरलाई?
दबाब त प्रत्यक्ष रूपमा पर्छ नै। जनदबाब भनेको सबभन्दा ठुलो दबाब हो। तानाशाहीहरू त ध्वस्त भए, सिद्धिए, सरकारले दबाब नपर्ने भन्ने कुरै हुँदैन। दबाब प्रत्यक्ष रूपमा पर्छ। जनताको जुन दबाब हो, यही दबाब सबभन्दा ठुलो हो। दबाब निरन्तर जारी राख्नुपर्छ तबसम्म जबसम्म हामीले हाम्रो मातृभूमिको एउटा इन्च भूभाग पनि फिर्ता पाउँदैनौँ, तबसम्म निरन्तर जनदबाब जारी रहनुपर्छ।
यो।
यो मुद्दाले चाहिँ सरकारलाई नै अलिकति हुन्छ नि सङ्कटमा पार्ने हो कि भन्ने खालको सम्भावना पनि देखिन्छ, किनकि जतिसम्मको एक्सन यो मुद्दामा लिनुपर्ने हो आफ्नो लोकप्रियताको लागि भए पनि सरकारले त्यतिसम्म पनि नगरेको अवस्था छ। सरकार
सङ्कटमा त पर्छ नै। जब यस्तो अवस्था सिर्जना हुन्छ तब सरकारले निरीह भएर बसिराख्छ भने पक्का पनि सरकार सङ्कटमा पर्छ, धेरै लामो समयसम्म टिक्दैन।
एकदम आफ्नो आयु जोगाउनलाई भए पनि कम्तीमा एकदम
कार्य गर्नुपर्ने आवश्यकता हो। आफ्नो आयु भनेको अब 2 वर्ष बाँकी छ। 2 वर्षभन्दा पछि यदि हामीले फेरि आफ्नै सत्ता चाहने हो भने त जनताका लागि काम गर्नु पर्यो नि। जनताका लागि काम नगर्ने, राष्ट्रको सेवा नगर्ने, राष्ट्रियतालाई त्याग्ने, त्यस्तो हो भने त आफै स्वतः जान्छ। 2 वर्ष 2.5 वर्ष जति छ अब।
यो भारतको अराजक प्रवृत्तिप्रति तपाईँले दुई शब्द भन्नु पर्यो भने के भन्नुहुन्छ?
निश्चय रूपमा भारत अब लामो समयदेखि विस्तारवादी नीति अवलम्बन गर्दै आएको राष्ट्र हो। कम्तीमा अब जुन अन्तर्राष्ट्रिय परिवेश हो, अन्तर्राष्ट्रिय के अरे भनौँ नि सम्झौताहरू हुन्छन्, ती सम्झौता पूर्ण रूपमा पालना गर्नुपर्ने भारतको नितान्त जरुरी काम देख्दछु। भारतले अरूमाथि थिचोमिचो गर्न हुन्न, होइन भने यस्तै नीति अँगाली राख्ने हो भारत पनि एक दिन, भारतका ती शासकहरू पनि एक दिन अवश्य आफै ढल्नेछन्।
भारतलाई त्यो पापले ढलाउने छ कि नत्र भने त हामी त उसँग भिड्न सक्ने क्षमतामा रहेनछौँ भन्ने अलिअलि सङ्केत त दिइसकेको छ सरकारले।
मजा होइन, हामीसँग भिड्न सक्ने क्षमता नहोला, तथापि अन्तर्राष्ट्रिय जगतले त हेर्छ नि, अन्तर्राष्ट्रिय सङ्गठनहरू छन् नि, ती सङ्घ सङ्गठनले पनि वाच गरेर छ। अन्तर्राष्ट्रिय मिडियामै नेपालको यो मुद्दा उठिसकेको छ। अन्तर्राष्ट्रिय थुप्रै मिडियाहरूले यो मुद्दालाई उठान गरिसकेका छन्। उनीहरू थुप्रै न्युजहरू प्रस्तुत संसारभरि त्यो गइसकेको छ भने भारतले यसलाई गम्भीर मुद्दाको रूपमा लिन्छ र यो समस्या समाधानको निम्ति तत्कालै सहमत हुन्छ।
र हाम्रो कब्जा गरेको भूभाग छोड्छ भन्नेमा हामी विश्वस्त हुन सक्छौँ।
एकदम हुनुपर्छ, किनकि त्यो भूभाग हाम्रो हो, कालापानीभन्दा पूर्वको भूभाग हाम्रो हो, त्यो भूभाग भारतले छोड्नुपर्छ, छोड्छ।
एकदम हाम्रो यति बेलाको समसामयिक पीडा, हाम्रो यो सिमानाको पीडाका बारेमा आजको यो बहसमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। समय दिनुभयो, निकै नै सान्दर्भिक कुरा गरिदिनु भयो, अझ धेरै जोस जागर ऊर्जा थपिदिनु भयो आम नेपालीहरूमा कि हाम्रो सिमाना पक्कै पनि फर्किनेछ भनेर। त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी नेपाली भएको नाताले झुक्नु हुँदैन, हाम्रो शिर झुक्नु हुँदैन। हाम्रा नेताहरूले पनि हाम्रा राष्ट्रिय मुद्दाहरूलाई छोड्नु हुँदैन। जुन मुद्दाहरू हामीले बोकेर आएका हौँ, जुन मुद्दाको बारेमा हामीले यत्रो वर्ष लामो समय सङ्घर्ष गऱ्यौँ, त्यो मुद्दालाई त्याग्नु हुँदैन। विश्व सामु झुक्नु हुँदैन, भारत सामु झुक्नु हुँदैन। हाम्रो राष्ट्रलाई जोगाइराख्नुपर्छ। सगरमाथाको देश, गौतम बुद्धको देश, शान्तिभूमि देश भनेर हामीले हाम्रो जुन मर्यादा हो त्यसलाई कायम राख्न सक्नुपर्छ। यही सन्देश सम्पूर्ण नेपालीहरूमा दिँदै तपाईँलाई पनि मेरा व्यक्तिगत केही कुराहरू राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।